का तीन तयारी, पूर्व एमाले मिलाउने ओलीको तयारी। भारतीय सेना अध्यक्ष आज नेपाल आउँदै। सांसद केसीको निधनले कंग्रेस 3 दिन शोकमा, मंगलबारको अनौपचारिक बैठक स्थगित। पूर्व सभामुख महराकी पत्नी सीताको निधन। 3 नयाँ निकुञ्ज बनाउने तयारी। अमेरिकी राष्ट्रपतीय चुनावको नतिजा आउन सुरु, बाइडेनको अग्रता। र सबै खाले क्रिकेटबाट वाटसनको सन्यास। नमस्कार, सही समाचार हाम्रो अधिकार, खबर नेपालको दिउँसो 12 बजेको समाचार बुलेटिनमा हार्दिक स्वागत गर्दछु। म गङ्गा न्यौपाने। अब पुरा समाचार। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी एकता सङ्कटमा परेपछि सङ्कट मोचनको आआफ्नै तयारी गरेका छन्। कर्णाली प्रदेशमा आफ्नै सांसदहरूले मुख्यमन्त्री महेन्द्रबहादुर शाह विरुद्ध संसदीय दलमा राखेको अविश्वासको प्रस्तावपछि बढ्दै गएको विवाद सुल्झाउन तीन शीर्ष नेताहरूले आफ्नो तयारी थालेपछि यसको ठोस परिणाम भने हासिल हुन सकेको छैन। ओली, दाहाल र नेपालले आफ्ना समूहका नेताहरूसँग निरन्तर छलफल अघि बढाएका छन्। उनीहरू सकेसम्म पार्टीलाई एकताबद्ध बनाएर लैजाने पक्षमा रहेपछि परिस्थिति कुन बेला कसरी विकास हुन्छ भन्न नसकिने बताउँदै आएका छन्। 3 दिन यता एकपक्षीय तथा द्विपक्षीय भेटघाटहरू भइरहेका छन्। तीन नेताहरू सकेसम्म एकले अर्का पक्षसँगको सहकार्यलाई टुटाउन लागिरहेका छन्। बदलिँदो परिस्थितिमा द्विपक्षीय समीकरण बन्न नदिन उनीहरू लागिरहेका हुन्। ओली समूहले दाहाल नेपालको समीकरण भत्काउन लागिरहेको छन्। त्यस्तै दाहाल समूहले नेपाल ओली समीकरण बन्न नदिनेतर्फ आफ्नो ध्यान केन्द्रित गर्न थालेका छन्। त्यसैगरी नेपाल पक्षले भने दुवै अध्यक्षको भूमिका र व्यवहारको परीक्षण गरिरहेको छ। यस्तै दाउपेच बीच मंगलबार दिउँसो पार्टीका महासचिव विष्णुप्रसाद पौडेल र स्थायी कमिटी सदस्य भीम रावलका बीच भेटघाट भएको थियो। उनीहरूले पार्टी एकतालाई जोगाएर लैजाने विषयमा कुराकानी गरेपछि बेलुकी भीम रावल र स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे लगायतका केही नेताहरू खुमलटार पुगेर दाहाललाई भेट गरी पार्टी एकतालाई बलियो बनाउन आग्रह गरेका थिए। तर पनि पार्टीभित्रको विवादमा तीन नेताहरूले आफ्नै रणनीतिहरू तय गरिरहेका छन्। त्यस्तै आइतबार साँझ महासचिव पौडेल र वर्षमान पुन खुमलटार दाहाल निवास पुगेर पार्टी एकताको पक्षमा लबिङ गरेका थिए। भारतका स्थल सेना प्रमुख मनोज मुकुन्द नरवाने बुधबार नेपाल आउँदैछन्। नेपाली सेनाका प्रधान सेनापति पूर्ण चन्द्र थापाको औपचारिक निम्तोमा उनी आउन लागेका हुन्। नरवाने बुधबार अपराह्न भारतीय सेनाको विशेष विमानबाट काठमाडौँ ओर्लिने कार्यक्रम रहेको छ। भ्रमण दलमा नरवानेकी श्रीमती सहित 4 सदस्य रहने नेपाली सेनाले जनाएको छ। नेपाल र भारत बीच एक अर्को देशका सेना प्रमुखलाई मानार्थ सेनापतिको दर्जाबाट सम्मान गर्ने परम्परा रहँदै आएको छ। त्यही अनुसार नरवाने आउन लागेका हुन्। प्रधान सेनापति थापाले 2075 पुस महिनाको 29मा नयाँ दिल्लीमा भारतका राष्ट्रपति रामनाथ कोविन्दबाट भारतीय स्थल सेनाको मानार्थ सेनापतिको दर्जा ग्रहण गरेका थिए। यस्तो कार्यक्रम विगतमा सामान्य औपचारिकतामा सीमित रहने गरेको थियो, तर केही महिनादेखि नेपाल भारत सीमालाई लिएर कायम विवाद र नरवाने आफूले दिएको नेपाल सम्बन्धी विवादास्पद अभिव्यक्तिका कारण उनको भ्रमणलाई काठमाडौँ र दिल्लीमा विशेष चासोका साथ हेरिएको छ। यसैगरी नेपाल भारत सीमा विवादबारे विवादास्पद अभिव्यक्ति दिएका भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवाणेको बुधबारबाट हुने नेपाल भ्रमणलाई लक्ष्य गरेर उच्च सुरक्षा सतर्कता अपनाइएको छ। भ्रमणमा सुरक्षाका लागि नेपाली सेनाका अलावा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका टोलीहरू खटाइएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, तिनकुने, बानेश्वर, माइतीघर, थापाथली, त्रिपुरेश्वर, सोल्टी होटल, सैनिक मुख्यालय भद्रकाली, राष्ट्रपति भवन, शीतल निवास र प्रधानमन्त्री निवास र पशुपतिनाथ क्षेत्रको रुटमा उच्च सुरक्षा सतर्कता अपनाइएको छ।
सांसद एवं पार्टीका आमन्त्रित सदस्य सूर्यबहादुर केसीको निधनमा कंग्रेसले 3 दिनसम्म शोक मनाउने निर्णय गरेको छ। मंगलबार बसेको कंग्रेसको आकस्मिक बैठकले पार्टीको झण्डा आधा झुकाउने, बुधबार केन्द्र तथा जिल्लाका सबै कार्यालय बन्द गर्ने र 13 दिनसम्म केन्द्र तथा जिल्लाका सबै कार्यालयमा शोक पुस्तिका राख्ने निर्णय गरेको छ। व्यवसायी केसी 2074 को निर्वाचन अघि राप्रपाबाट कंग्रेस प्रवेश गरेका थिए। कंग्रेसबाट उनी समानुपातिक तर्फका सांसद हुन्। केही समय अघि पार्टी सभापति शेरबहादुर देउवाले उनलाई पार्टीको आमन्त्रित सदस्यमा समेत मनोनयन गरेका थिए। नेपालको उद्योग वाणिज्य तथा सामाजिक क्षेत्रमा केसीले उल्लेखनीय योगदान पुर्याएको कंग्रेसले जनाएको छ। केसीको निधनका कारण मंगलबारको पार्टीको अनौपचारिक बैठक स्थगित भएको छ। पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले उठाएका मुद्दाका विषयमा छलफल गर्न भन्दै सभापति देउवाले सोमबार पदाधिकारी र पूर्व पदाधिकारी सहितको अनौपचारिक बैठक बोलाएका थिए। छलफल जारी रहेकाले मंगलबार पनि बैठकलाई निरन्तरता दिएको थियो। कार्तिक 21 गतेदेखि बस्ने भनेको केन्द्रीय कार्य समितिको बैठक पनि स्थगित गरिएको छैन। पौडेल पक्षले केन्द्रीय कार्य समितिको बैठक अघि आफूहरूले उठाएको मागका विषयमा सम्बोधन हुनुपर्ने अडान राख्दै आएका छन्।
स्वदेशी पुस्तक किनौँ, शब्दार्थ प्रकाशनका शब्दकोशहरू पढौँ। शब्दार्थ प्रकाशन।
प्रतिनिधि सभा सदस्य तथा पूर्व सभामुख कृष्णबहादुर महराकी पत्नी सीता महराको बुधबार निधन भएको छ। महरा पत्नी सीताको उपचारका क्रममा नर्विक अस्पतालमा बुधबार बिहान निधन भएको हो। उनी 59 वर्षकी थिइन्। रोल्पामा रहँदा स्वास्थ्यमा समस्या देखेपछि उनलाई कार्तिक 13 गते दाङको गोर्खा अस्पतालमा भर्ना गरिएको थियो। निमोनिया र श्वास प्रश्वासमा समस्या देखिएपछि उनलाई गत शुक्रबार हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको थियो। 15 गतेदेखि भेन्टिलेटरमा उपचाररत सीता महराको बुधबार बिहान 6:25 जाँदा मृत्यु भएको अस्पतालले जनाएको छ। कृष्णबहादुर महराका स्वकीय सचिव दिल्ली मल्लका अनुसार नर्विक अस्पतालमा गरिएको PCR परीक्षणमा सीतालाई कोरोना संक्रमण पनि देखिएको थियो। सीता 10 वर्षदेखि माइथेनिया नामक रोगबाट पीडित रहेको पनि मल्लले जानकारी दिए। महरा पत्नी सीताको निधनमा प्रधानमन्त्री केपी शर्मा ओलीले दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले सीता महराको निधनबाट अत्यन्त दुःख लागेको बताउँदै शोकाकुल परिवारप्रति संवेदना व्यक्त गरेका छन्। सरकारले मुगु, नुवाकोट, सिन्धुपाल्चोक र सोलुखुम्बु सङ्खुवासभामा गरी 3 नयाँ निकुञ्ज बनाउने तयारी थालेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले डोल्पास्थित से फोक्सोन्डो निकुञ्जबाट पूर्वको मुगुमा फैलिएको 839 वर्ग किलोमिटर क्षेत्रलाई डोल्फो राष्ट्रिय निकुञ्ज बनाउने प्रस्ताव अघि बढाएको छ। डोल्फो अहिले से फोक्सोन्डो निकुञ्जमा समेटिएको छ। त्यस्तै अहिले लामटाङ निकुञ्जमा रहेको नुवाकोटको कुटुमसाङदेखि सिन्धुपाल्चोकको बलेफी खोलासम्मको पूर्वी भागमा अलग्गै र मकालु वरुण निकुञ्जसँगैको सङ्खुवासभाको केही भागमा सोलुखुम्बुको बुङ क्षेत्रसहित जोडेर अलग्गै निकुञ्ज बनाउने तयारी थालेको हो। नयाँ बनाइने दुई निकुञ्जको नाम भने सम्बन्धित निकुञ्ज कार्यालय लगायत सरकारवाला निकायसँगको छलफलबाट तय गरिने भएको छ। हालै तयार गरिएको विभागको तत्काल सुधार रणनीति योजनामा 3वटा नयाँ निकुञ्ज थप्ने प्रस्ताव गरिएको हो। वन तथा वातावरण मन्त्रालयका सहसचिव प्रेम नारायण कँडेलले विभागको नेतृत्व गरे लगत्तै विभागको रणनीतिक योजना तयार गरी कार्यान्वयनका लागि अघि बढाइएको छ। विश्वको ध्यान तानेको अमेरिकी राष्ट्रपतीय चुनावको नतिजा आउन सुरु भएको छ। कोरोना महामारीका बीच मंगलबार सम्पन्न राष्ट्रपतीय चुनावको नतिजा आउन थालेको हो। हालसम्मको नतिजामा जो बाइडेनले बहालवाला राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पछि पारेका छन्। 50 राज्यमध्ये 12वटा राज्यको नतिजा आउँदा बाइडेनका 73 इलेक्टोरल कलेजका प्रतिनिधि छानिएका छन् भने प्रतिस्पर्धी ट्रम्पका 48 प्रतिनिधिहरू छानिएका छन्। यसैगरी बाइडेनले 4वटा राज्यमा अग्रता कायम गरेका छन् भने ट्रम्पले 2वटा राज्यमा अग्रता लिएका छन्। अमेरिकी राष्ट्रपति चुनिनका लागि 270 इलेक्टोरल कलेजका प्रतिनिधि आवश्यक हुन्छ। मंगलबार राति अबेरसम्म भोट खसालिएकाले चुनावको अन्तिम नतिजा आउन भने ढिला हुने बताइएको छ। चेन्नई सुपर किङ्सका अलराउन्डर अस्ट्रेलियन सेन वाट्सनले सबै खाले क्रिकेटबाट सन्यास लिएका छन्। उनले यसको औपचारिक घोषणा मंगलबार गरेका हुन्। भिडियो जारी गर्दै 39 वर्षीय वाट्सनले आफ्नो खेल जीवनको अन्तिम अध्याय लेख्न निकै गाह्रो भएको र स्वप्निल खेल जीवन बाँच्न पाएकोमा त्यसका लागि सबैप्रति कृतज्ञता व्यक्त गरेका छन्। वाट्सनले यसको जानकारी आफ्नो टिमलाई यसअघि नै दिइसकेका थिए। चेन्नईले किङ्स इलेभेन पन्जाबमाथि आइपिएलमा प्राप्त गरेको जितपछि वाट्सनले साथीहरूमाझ यसबारे जानकारी दिएका हुन्। त्यसअघि सन् 2015मै उनले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिइसकेका थिए। सन् 2018मा चेन्नईले तेस्रो पल्ट आइपिएलको उपाधि जित्दा उनले महत्त्वपूर्ण भूमिका खेलेका थिए र त्यस क्रममा फाइनलमा निर्णायक शतक समेत प्रहार गरेका थिए। उनले चेन्नई बाहेक अन्य टिमका लागि पनि खेले। कुल 145 आइपिएल खेलमा 3854 रन बनाए भने 92 विकेट लिए। चेन्नई आउनु अगाडि उनले राजस्थान रोयल्स र रोयल च्यालेन्जसँग बेङ्गलोरबाट खेलेका थिए। राजस्थानले सन् 2008मा एकैपल्ट आइपिएल उपाधि जित्दा वाट्सन टिमका प्रमुख खेलाडी थिए। उनले अस्ट्रेलियाका लागि 59 टेस्ट र 190 एकदिवसीय र 58 ट्वेन्टी ट्वेन्टी खेल खेले। अस्ट्रेलियाका लागि दुईपल्ट सन् 2007 र 2015मा आइसिसी विश्वकप जिते। आधुनिक समयको क्रिकेटमा उनलाई एक सफल अलराउन्डर मानिने गर्दछन्। नेकपामा तीन नेताका तीन तयारी, पूर्व एमाले मिलाउने ओलीको तयारी। भारतीय सेना अध्यक्ष आज नेपाल आउँदै। सांसद केसीको निधनले कङ्ग्रेस 3 दिन शोकमा, मंगलबारको अनौपचारिक बैठक स्थगित। पूर्व सभामुख महराकी पत्नी सीताको निधन। 3 नयाँ निकुञ्ज बनाउने तयारी। अमेरिकी राष्ट्रपतीय चुनावको नतिजा आउन सुरु, बाइडेनको अग्रता र सबै खाले क्रिकेटबाट वाट्सनको सन्यास। दिउँसो 12 बजेको समाचार बुलेटिन अहिलेलाई यति नै। समाचारप्रति केही सल्लाह सुझाव तथा जिज्ञासाहरू रहेका छन् भने तपाईँहरू मलाई @गङ्गा खबरीमा ट्विट गर्न सक्नुहुन्छ। अर्को समाचार बुलेटिन लिएर हामी साँझ 5 बजे उपस्थित हुने नै छौँ। सही समाचार हाम्रो अधिकारको लागि हेर्दै गर्नुहोला खबरी नेपाल। हवस् त, नमस्कार।